पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नु।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछु।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिटाट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।
दर्शकवृन्द नमस्कार। कार्यक्रम क्लाइमेट डायलगको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक सन्तोष पौडेल। कार्यक्रम climate dialogue climate action champion नेटवर्कको स्मल ग्रान्ट प्रोग्राम अन्तर्गत सञ्चालित कार्यक्रम हो। जलवायु परिवर्तन र यसका प्रभावहरू नेपाली समाजमा मात्र नभएर संसारका थुप्रै अविकसित समाजहरूमा एउटा समस्याको रूपमा अगाडि बढ्दै गइरहेको छ। जलवायु परिवर्तनका समस्याहरूलाई समाधान गर्न र यसको प्रभावलाई न्यूनीकरण गर्नका लागि हरेक सरकार मातहतका सरकारी संयन्त्रहरूले जलवायु परिवर्तनलाई प्राथमिकता दिएर जलवायु परिवर्तन मैत्री गतिविधि सञ्चालन गरेर र यसका अनुकूलनका र यसको न्यूनीकरणका उपायहरू सम्बन्धी कार्यक्रमहरू सञ्चालनले मात्रै जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्न सकिन्छ। यसै सन्दर्भमा जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न र जलवायु परिवर्तनका अनुकूलन र यसका न्यूनीकरणका उपायहरूलाई सफलतापूर्वक कार्यान्वयन गर्नका लागि सरकार सञ्चालन कस्तो छ, सरकार सञ्चालनका विधिहरू कस्ता छन्, सरकार सञ्चालनका मूल्य मान्यताहरू कस्ता छन् भन्ने कुराले यी सबैलाई अर्थ राख्छ। त्यसैले जलवायु परिवर्तन र सरकार सञ्चालनमा नेपाल र यो भित्र रहेका विभिन्न सरकारी निकायहरूको अवस्था कस्तो छ, जलवायु परिवर्तनलाई स्थानीय सरकारले प्राथमिकता दिन खोज्दा पनि किन थुप्रै कार्यक्रमहरू प्राथमिकतामा पर्न सकेका छैनन्, सरकारलाई सहयोग गर्नका लागि थुप्रै अनुसन्धान केन्द्रहरू पनि हामीसँग छन्, ती अनुसन्धान केन्द्रहरूको प्रभावकारिता र तिनको स्कोप किन बढ्न सकिरहेको छैन, यसै सन्दर्भमा छलफल गर्नका लागि आज कार्यक्रम क्लाइमेट डायलगको श्रृङ्खलामा तीनजना विशेष अतिथिहरू हाम्रो माझमा हुनुहुन्छ। आजको छलफलको पहिलो प्रश्न म मनोहर सरबाट सुरु गर्न चाहन्छु। मनोहर सर, पोखरा महानगरपालिकाको महाशाखा प्रमुख भएर यहाँले कार्य गर्दै गर्दा पोखरा क्षेत्रमा जलवायु परिवर्तनका मुख्य विषयहरू के हुन सक्छन्, यहाँका समुदायहरूले भोगेका समस्याहरू के हुन्, अझ भनौँ पोखरा महानगरको दृष्टिकोणमा जलवायु परिवर्तनका समस्याहरू के के छन् त वर्तमान?
पोखरा महानगरपालिका पर्यटकीय सहर र नजिकैबाट हिमाल हेर्ने, ताल देखाउने, जङ्गल देखाउने, यहाँको हरियाली देखाउने र त्यही देखाएर चाहिँ आन्तरिक र बाह्य पर्यटनहरूसँग मुख्य आम्दानी गर्ने ठाउँ हो पर्यटकीय हिसाबमा। तर हिजोको दिनमा आजभन्दा 40-50 वर्ष पहिलाको कम्पेरिजन गर्दै गर्दा अहिले अब धेरै कुराहरू सिनारीहरू चाहिँ परिवर्तन भएका, केही चाहिँ अब हामी नजिकै हिमाल देखिरहेको त्यो पाखोहरू बिस्तारै चाहिँ अलिकति हिउँ नभएको खण्डहर जस्तो पनि भइरहेको र कहिलेकाहीँ चाहिँ अपरझट ठुला ठुला चाहिँ हिम पहिरोहरू आएर चाहिँ अब सुक्खा समयमा पनि आएको। अब पोखरामा यही फागुन 9 गते जस्तो लाग्छ 2 वर्ष अगाडि यति ठुलो असिना पर्यो कि त्यो अनएक्सपेक्टेडै असिना पर्यो होइन। अब अहिलेकै वर्ष कुरा गर्ने हो भने यति साह्रो लामो हिउँदको बर्खा, हिउँदको सिजनमा वर्षा नभएको रेकर्डै थिएन। हाम्रो अब 60 मिलिमिटरको चाहिँ हिउँदै वर्षा हुन्छ एभरेजमा भनेको त्यो खालको वर्षाहरू नभएको। अब पोखरामा पानी पर्छ, एक घन्टा पानी पर्छ, एक घन्टा पानी पर्दा त्यो हाँडी घोप्टे जस्तो गरेर चाहिँ पुरै पानी चाहिँ त्यही समयमा पर्ने, छोटो समयमा धेरै पानी परेर चाहिँ तल पानी परेको छैन, बिरुवाटामा पानी परेको छैन, माथि पानी परेको छ, त्यहाँबाट भल बगेको मात्रै गइरहेको जस्तो देखिने। र अब अझै चाहिँ बालीहरूको कुरा गर्ने हो भने धेरै स्थानीय रैथाने बालीहरू चाहिँ लोप हुँदै गएका, हराउँदै गएका, हिजो हुने ठाउँहरूमा आज नहुँदै पनि गएको, कतिपय ठाउँहरूमा मूलहरू सुक्दै गएको होइन, खोला किनारहरूका टारीहरू जति पनि खेतहरू थिए ती ठाउँहरूमा सिँचाइका सुविधाहरू बिस्तारै कम कम हुँदै गएका होइन। अब यी सबै कुराहरू हेर्दै जाँदाखेरि अब के चाहिँ हो त कारण होइन, अब किन समस्या परिरहेछ त भन्दै गर्दाखेरि अलिअलि सिजनमा पनि चेन्ज फेन्ज भएको, अनि गर्मी पनि बिस्तारै बढ्दै गएको, हाम्रा संरचनाहरू निर्माणको क्रममा गर्दा गर्दा हिजो जुन शीतल सिटी भनेका ठाउँहरूमा पनि अलिकति त्यस्तै समस्याहरू पनि देखिँदै गएका। यो चाहिँ अब यो देशव्यापी रूपमा फैलिएका यो जलवायु परिवर्तनको अझै पोखरा त पर्यटकीय ठाउँ, यहाँबाट राम्रोसँग माछापुच्छ्रे अन्नपूर्णका हिमशृङ्खलाहरू हेर्ने हामी भर्खर लामो समयसम्म तुवालोहरू हेजहरू लाएर चाहिँ हामीले देख्न पाएको छैनौँ। त्यो हाम्रै यहीँको मात्रै उत्सर्जनले पनि होइन, त्यो बाहिरदेखिका अरू अरू ठाउँबाट आएर पनि त्यसले चाहिँ छोपिरहेको अवस्था प्रत्यक्ष देख्दै गर्दा कहिलेकाहीँ के हुन्छ भने फुल कुनै बालीको सिजनभन्दा पहिले फुल फुल्नेको, जस्तो अब कहिलेलाई लाली गुराँसका फुल, कहिले चाहिँ आरू बहाडाहरू सिजनभन्दा पहिले फुलिरहेका। अब कहिलेकाहीँ उत्पादनहरूमा पनि यहाँ के छ भने अलिअलि समस्या चाहिँ नयाँ नयाँ रोगहरू आयो, नयाँ नयाँ झारपातका बिउहरू आयो, जङ्गलमा चाहिँ कहाँबाट आयो यस्तो झारपातका बिउहरू होइन आएको छन्। अझै भन्नुपर्दा अझै अब यो उत्पादनको मुख्य आधार हामीले यो पोखरामा पर्यटन उद्योग, कृषि र व्यापार भनेका छौँ। त्यसमा पनि अझ यो कृषिको यो बङ्गुर पालनहरूमा अहिले ठुलो ठुला रोगहरू आए होइन, बिचबिचमा यस्तै यस्तै क्या उपद्रव मचाउने खालको चाहिँ इभेन्टहरू भइरहेको, मान्छेहरूले त्यति धेरै थाहा नभएको, अब सबै ठाउँमा जता गए पनि कहीँ न कहीँ चाहिँ त्यसको असरहरू देखिएका। यी चाहिँ अब हामीले अध्ययन गर्दै गर्दा अथवा कहीँ रिपोर्टहरूमा आउँदै गर्दा पनि यी समग्रतामा भएका कुराहरू चाहिँ यो जलवायु परिवर्तन, विशेष गरेर तापक्रम वृद्धि र यो ग्रिन हाउस ग्यासहरू चाहिँ बढ्दै गइसकेपछि त्यसले चाहिँ प्रकृतिमा पारेको असन्तुलन, त्यो चाहिँ हामी मुख्य सहरमा अलि बसोबास पनि बढी नै छ। अब यो महानगरपालिकाको यो मुख्य सहरी वडाहरूमा अझै घनत्व बढी पनि छ, त्यही चाहिँ समस्या पनि छ। यो कसरी हुन्छ अलिकति मान्छे बस्न योग्य वातावरण बनिदियो बनाउनु पर्यो भनेर भित्रभित्रै चाहिँ अलि धेरै अलि उकुस मुकुस भएको अवस्था चाहिँ यहाँ धेरैको धेरै सेक्टरहरूको कुरा सुन्दाखेरि चाहिँ त्यस्तो चाहिँ अनुभव भएको छ।
सीताजी, यहाँ त पालिका स्तरीय नीति निर्माणको तहमा हुनुहुन्छ। तपाईँकै पालिकाको विषयमा कुरा गर्दा तपाईँको पालिका पर्यटकीय दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले, अझ मौसम परिवर्तनका दृष्टिकोणले तपाईँको पालिका असाध्यै संवेदनशील पालिकाको रूपमा पनि चिनिन्छ। नीति निर्माणको तहमा काम गरिराख्दा समुदाय स्तरबाट, विभिन्न व्यवसायीहरूका स्तरबाट, गाउँलेका लेभलबाट कस्ता कस्ता खालका समस्याहरू पालिकामा भोग्नु परेको छ, कस्ता कस्ता समस्याहरू यहाँहरूको तहमा आइपुगेका छन्?
अब हामी स्थानीय सरकारमा हामीले काम गर्दै गर्दा त्यहाँका गुनासा, त्यहाँका धेरै कुराका चुनौतीहरू हुन्छन्। त्यसमा हाम्रो यो वातावरणीय जलवायु परिवर्तनको धेरै असर, अघि सरले भन्नुभयो बजारमा मात्रै होइन गाउँमा पनि असरहरू धेरै आएका छन्। त्यसमा अब हामीले नीति बनाउँदै गर्दा एक्कासी परिवर्तन गर्न त कसैले पनि सक्दैन, तर त्यो क्रमशः त्यहाँ हामी सबै समुदायले, स्थानीय तह, बुद्धिजीवी सबैले मिलाएर त्यहाँका त्यो जलवायु परिवर्तनका समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने हैसियतले त्यति ठुलो योजना त पालिकामा स्रोतको अलिक कमै हुन्छ। पालिकाले गर्न सक्ने योजनाहरूलाई विपद व्यवस्थापन, वृक्षारोपण अनि त्यस्तै गरेर हामीले ऊर्जालाई अलिकति फोकस दिने हो कि भन्ने हिसाबले फोहोर मैला व्यवस्थापन, अहिले यो होमस्टेको परिचालन, होमस्टेले मा अनि यो अलिकति गाउँपालिकाको नि अलिअलि बजार क्षेत्रमा फोहोर मैला अलि धेरै हुन थालेको हुनाले एउटा पालिकाले फोहोर मैला व्यवस्थापन वडा स्तरीय एउटा कार्यक्रममै हामीले लगाएका छौँ, गर्न लागेका छौँ। त्यसमा हाम्रो पर्यटन झन् प्रमुख आय स्रोत एउटा पर्यटन पालिकाको नाराकै सुरुको शब्द हो भने पर्यटनहरूले नै हाम्रो बाह्य पर्यटन त अलि अनुशासनै हुने, यो आन्तरिक पर्यटनहरूले अनि त्यो पर्यटन रुटमा गरेका फोहोर मैलाको जे खान्छन् त्यहीँ ट्याक्क फाल्ने प्लास्टिकहरू, बोतलहरू, त्यसले गर्दा नि वातावरणमा धेरै असर परेको छ, जलवायु परिवर्तन असर परेको छ। पर्यटन रुट हाम्रो धेरै भइरहँदा त्यहाँ फोहोर मैला व्यवस्थापन गर्नलाई पालिकाले आजभोलि नै त्यो मार्दै हिमाल खुमैतिर हाम्रो डस्टबिनको व्यवस्था गरेर कुहिने डस्टबिन, कुहिने फोहोर एकातिर, नकुहिने एकातिर व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले लागेका छौँ भने कृषिमा पनि जलवायु परिवर्तनले गर्दा धेरै त्यो समयमा पाक्ने खेती कोही छिट्टो पाकेको, कोही ढिलो पाकेको, त्यसले गर्दा कृषिमा प्रत्यक्ष असर परेको, यो पशु पन्छीमा नि धेरै असर पर्दो रहेछ। त्यसले गर्दा धेरै दुध दिनेलाई नि थोरै दिन सक्ने अथवा अलिकति यो वातावरण परिवर्तनले गर्दा जनजीवन, पशुपन्छी लगायत सबैमा असर परेको छ। त्यसमा हामीले वृक्षारोपणलाई अलिकति बढी जोड दिने र यो वन जङ्गलमा अनि हाम्रो छन त माछापुच्छ्रे गाउँपालिका पर्यटन कृषि वन जङ्गल एउटा संरक्षण क्षेत्र पनि परेको हुनाले धेरै कुरा जोडिएका छन्। तर त्यो वन जङ्गलमा नि के भयो भन्दा अहिले काँडाहरू कुकाठले धेरै अस्तव्यस्त भयो। अलिकति अक्सिजन दिने खाले बिरुवाहरूको के अरे व्यवस्थापन गर्ने, रोप्ने, फलफुललाई अलि धेरै जोड दिने, बरपिपल यस्तो यो अक्सिजन दिनेहरू बिरुवाहरूलाई अलि ध्यान दिनुपर्छ है भन्ने हिसाबले। अनि हाम्रो यो जहाँ पायो वहीँ च्यान डाँडो यो मान्छेको धुवाहरू पोल्दाखेरि हुन्छन् त्यस्तो त्यो प्रदूषणहरू धुलो धुवाँ, त्यसले गर्दा नि धेरै अस्तव्यस्त। मुख्य गरी त अझ हाम्रो त्यहीँ मर्दीको पानी यो पोखरा सिटी सबैले त्यही पानी पिउने भएकाले हामीले अहिले अलिकति व्यवस्थित गर्नलाई महानगरसँग अलिअलि समन्वय गरेर यो च्यान भन्नाले आर्यघाट अलिकति नदीभन्दा पारी अलि छुट्टै हिसाबले बनाउनु पर्छ भन्ने हो। तर यो आर्यघाटको नीति जलाउन भन्दा इलेक्ट्रोनिक खालको बनाउन पाए अब त्यस्तै भन्ने हाम्रो एउटा ऊ पनि छ, एउटा सेन्टरमा पारेर। हुन त महानगरले गर्न सकेका छैन भने गाउँपालिकाको त सानो स्रोत साधन हुन्छ, त्यसमा उद्देश्य त छ। अब स्रोत साधनले धेरै कुरा चुनौती छन्। के छ भन्दा हाम्रो सङ्घ प्रदेश स्थानीय सरकारमा आफै त्यहीँ छु, भौतिक पूर्वाधारलाई मात्रै विकास मानियो हामीले। अब मानव संसाधनतिर हामी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो अब हावै शुद्ध लिन सकिन्न भने अब अरू विकास गरेर के अर्थ भयो त नि। अब हामीले यो वातावरणलाई कसरी सबल बनाउने भन्नेतिर नि एउटा चिन्ता छ। अब त्यसलाई गर्दै जाँदा मिलाउँदै जाँदा गर्छौँ भन्ने छ।
ढाकाराम सर, थुप्रै नेपाल सरकारका तहगत सरकारहरू जलवायु परिवर्तन सम्बन्धी तथ्यको अभावमा, विभिन्न समाधानका उपायहरूको अभावमा अल्मलिरहेको पनि देखिन्छ। प्राथमिकता दिन खोज्दा कुन कुन विषयहरू प्राथमिकतामा पर्छन् भनेर पहिचान गर्न नसकेको पनि देखिन्छ। खास गरी जिपास्टको यो संरचना, यहाँहरूको गतिविधि चाहिँ केमा केन्द्रित छ, कसरी हामी यहाँहरूको अनुसन्धान, यहाँहरूको भूमिकालाई कसरी सरकारका यी तहगत मेकानिजमसँग जोड्न सक्छौँ? थोरै जिपास्टले पछिल्लो समयमा गरेका केही उपलब्धिहरू र जिपास्टले कसरी तहगत सरकारलाई सहजीकरण गर्न सक्छ, जलवायु परिवर्तनका समाधानहरूलाई कसरी प्रमोसन गर्न सक्छ, थोरै यो बारेमा बताइदिनु न ढाकाराम सर।
जिपास भनेको चाहिँ यो गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान भयो। यसको स्थापना चाहिँ मूलत अध्ययन अनुसन्धानलाई सहयोग गर्ने भनेर प्रदेश सरकारले ऐन लिएर आएर स्थापना गरेको कार्यालय भयो। यसको उद्देश्यहरू भनेको चाहिँ हामीले कसरी विज्ञान प्रविधिको प्रयोग गरेर समाजमा रूपान्तरण, आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यसको स्थापना चाहिँ गरिएको छ। तर हामी स्थापना भएको अहिले 3 वर्ष नै भइसकेको छैन, लगभग 3 वर्ष भयो भनौँ न। यस क्रममा हामीले चाहिँ काम गर्न थालेको 3-4वटा एप्रोचेसहरू छ हाम्रो। प्रथम चाहिँ यो मानव ह्युमन रिसोर्सेसमा, जनशक्तिमा, वैज्ञानिक जनशक्तिमा कस्तो काम गर्न सकिन्छ भनेर काम सुरु गरेका छौँ। यसमा चाहिँ इन्टर्नसिपको कार्यक्रमहरू भए, यो विद्यावारिधिलाई सहयोग गर्ने कार्यक्रम होइन, वैज्ञानिकका पदहरू चाहिँ सृजना गर्ने होइन, जिपास्टमा काम गर्ने भन्ने हिसाबले, र यो अनुसन्धान पूर्वाधार विकास गर्ने भनेर हामीले चाहिँ यो अहिले दुईवटा खालको प्रयोगशालाहरू चाहिँ हामीले सुरु गर्न लागेका छौँ। एउटा लगभग सुरु भइसकेको छ, सञ्चालनमा छ। अर्को चाहिँ हामीले चाहिँ यो वातावरणको अध्ययन गर्ने भनेर इको हाइड्रोलोजी ल्याब सुरु गर्ने भनेर चाहिँ अहिले छलफल चलाइरहेका छौँ। र हाम्रो अनुसन्धान अनुदान भनेर रिसर्च ग्रान्ट हामीले दिने विभिन्न संस्थाहरूलाई दिने मध्ये चाहिँ हामीले चाहिँ विगतमा दिएका ग्रान्टहरू चाहिँ यो वातावरणमा अनुसन्धान गर्नेहरूलाई चाहिँ प्राथमिकताका साथै दिएका छौँ। जस्तो कि यो पुराना मोटरसाइकलहरूलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गर्ने, इभीमा कन्भर्ट गर्ने भनेर, र अर्को जस्तो यो प्लास्टिक वेस्टहरू जुन निस्किन्छ तिनीहरूको चाहिँ प्रशोधन गर्न सजिलो होस् भन्ने हिसाबले या ट्रान्सपोर्टेसन गर्न सजिलो होस् भनेर चाहिँ यो प्रविधिहरूको विकास गर्ने, र अर्को यो कृषिमा पनि कसरी हामी चाहिँ यो एडाप्टेसनहरू गर्न सक्छौँ भनेर चाहिँ कामहरू चाहिँ सुरु गर्दैछौँ। र अर्को हाम्रो एप्रोच भनेको चाहिँ यो समन्वय र सहकार्य गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरूसँग, सरकारी निकायहरूसँग चाहिँ कसरी सहकार्य गर्न सक्छौँ भनेर चाहिँ विभिन्न खालका तालिमहरू, वर्कसपहरू र यो कन्फरेन्सहरू चाहिँ गर्दै आएका छौँ।
ढाकाराम सरलाई अझै म थपेर सोध्न चाहन्छु, यहाँहरू एउटा अनुसन्धान केन्द्र भइराख्दा थुप्रै अनुसन्धानका विषयहरूमा यहाँहरूले फन्डिङ गर्दै राख्दा तहगत सरकारहरूलाई कसरी साझेदारी गर्न सकिन्छ, यहाँहरूको ग्रान्ट थ्रु यहाँहरूले उत्पादन गरेको जनशक्ति मार्फत विशेष गरी जलवायु परिवर्तनका नीति निर्माणमा जलवायु परिवर्तनका प्रभावलाई न्यूनीकरण गर्ने कार्यक्रमहरूलाई सञ्चालन गर्ने हिसाबमा जिपासले कस्तो खालको कोअर्डिनेसन गर्न सक्ला स्थानीय सरकारमा, प्रदेश सरकारमा?
अहिले कस्तो छ भन्दाखेरि हामीहरूको गभर्मेन्ट एजेन्सी भयो, रिसर्च इन्स्टिट्युसन्सहरू भयो, इन्डस्ट्री या प्राइभेट सेक्टर भन्यो नि, हामी चाहिँ एकदम कोअर्डिनेसनमा काम नगरेको देखिन्छ क्या, एकदमै त्यो तिनवटा तिनवटा डिरेक्सनमा जस्तो होइन, प्यारलली। र यो इभिडेन्स बेस्ड पोलिसी मेकिङ चाहिँ हाम्रोमा अझै पनि एकदमै संस्थागत भइसकेको छैन। र हाम्रो यो डेटा कलेक्सन गर्ने होइन, इभिडेन्सहरूलाई चाहिँ दस्तावेजमा राख्ने या डकुमेन्टेसन गर्ने या हाम्रो ठुल्ठुलो डेटाबेसहरू चाहिँ बनिसकेका छैन। हाम्रो चाहिँ एकदमै इन्स्टिट्युसन्सहरू एकदमै नयाँ हो क्या, यो पुरै संरचनाहरू हेर्ने हो भने चाहिँ होइन। र जस्तो प्रदेश स्थापना भएको बल्ल 6 वर्ष भएको छ होइन, र पालिकाहरू पनि स्ट्रेन्थन हुँदै आएको नि एकदमै कम समय छ। जस्तो हामीले चाहिँ अब एकैचोटि कस्तो खोज्यौँ भन्दाखेरि जस्तो युरोपहरूमा होला या अमेरिका होला, उनीहरू त यो 1400देखि नै युनिभर्सिटिजहरू चलाएर बसेको, institutions hundreds of year practice भएको, डकुमेन्टेसन्सहरू गरेर राख्दै आएको, गर्नुपर्छ भन्ने खालको सिकाइ भएर आएको। र हामी चाहिँ अब झट्टै पढ्न थालेकै बल्ल भनौँ न 50-60 वर्ष भयो होइन, आएर उच्च शिक्षा गर्न थालेको त्रिभुवन विश्वविद्यालय भएर। अनि त्यतिमा हुँदै हुँदा पनि हामी चाहिँ अब त्यो राम्रो खालको एकाडेमिक इन्स्टिट्युसन्सहरूमै स्ट्रगल छौँ होइन, रिसर्चमै स्ट्रगल छौँ, डेटा कलेक्सनमै स्ट्रगल छ। अनि हुँदाखेरि चाहिँ यो हामी सबै चाहिँ ग्रो हुने बेलामा अझै पनि यो इन्टरकनेक्सन चाहिँ हुन नसकेको चाहिँ देखिन्छ। हामीले चाहिँ यो आइटीकै दरबन्दी राखेर पनि यो डेटाबेसमा काम गर्ने, डेटाहरू भिजुअलाइज गर्न मिल्ने भएका सेकेन्ड यो प्राइमेरी डेटाहरूलाई कलेक्ट गरेर कसरी हामीले चाहिँ यसलाई चाहिँ इभिडेन्स बेस्ड पोलिसीमा राख्ने विभिन्न तहका। अहिले हामीले चाहिँ उच्च शिक्षाको लगभग हामीले चाहिँ त्यो पुरै डेटाहरू चाहिँ हामीले कलेक्ट गरिसकेका छौँ। त्यसको हिसाबमा हामीले अहिले चाहिँ यो जेन्डरको डिफ्रेन्सेसहरू, विषयको फरकहरू, जस्तो हाम्रो प्रदेशमा चाहिँ पिएचडी कार्यक्रमै छैन होइन, त्यस्ता कुराहरू चाहिँ एकदम डेटाहरूमा देखिन थालेछौँ। र कुन इन्स्टिट्युसन्सहरूमा चाहिँ कस्तो खालको चाहिँ पढाइ हुन्छ भनेर एक खालको एकदम भिजुअलाइज हिसाबले चाहिँ डेटाहरू चाहिँ निकालेका छौँ। यसरी नै यसपछि कृषिमा गर्ने होइन, यसपछि चाहिँ अरू सेक्टरमा जाने भन्दै यो डेटाहरू कलेक्ट गर्न चाहिँ सुरु गरेका छौँ।
मनोहर सर, अलिकति सरल भाषामा जलवायु परिवर्तनलाई प्राथमिकतामा राखेर सरकार सञ्चालन गर्नको लागि सरकारको स्वभाव जलवायु मैत्री हुनुपर्छ अथवा भनौँ जलवायु परिवर्तन सरकारको प्राथमिकतामा पर्नुपर्छ। पोखरा महानगरपालिकाको प्राथमिकतामा के के विषयहरू परेका छन् अथवा भनौँ पोखरा महानगरपालिकाको दैनिक प्रशासन, अहिलेको हाम्रो नीति निर्माण कार्यपालिकालाई हेऱ्यो भने यो कति धेरै जलवायु मैत्री देखिन्छ, यसले कति धेरै जलवायु परिवर्तनका विषयलाई प्राथमिकता दिएको देखिन्छ?
अब है ढाका सरले पनि भन्नुभयो, हाम्रा प्रोग्राम विशेष गरेर पोलिसी बनाउने अध्ययन गर्ने कुराहरू चाहिँ यही भएको म्यान पावरले भन्दा अलि बाहिरतिरको म्यान पावरले अलिकति प्रोजेक्ट बेस अनि हाम्रो डोनर फन्डेड प्रोग्रामहरू पनि धेरै चलिरहेछन्। अब अहिले आएका जति पनि डोनरहरू वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, युएनडिपी भयो, होइन, अब जाइका भयो, यो टिमले के छ भने आफ्नो एउटा पूर्व शर्त नै न्यूनतम यो चाहिँ गर्नुपर्छ है भन्ने आधारमा मलाई अहिले यसो हेर्दै गर्दा अब एउटा त केही उहाँहरूको हेल्प गर्ने, धनी राष्ट्रले गरिब राष्ट्रले हेल्प गर्ने इन्ट्रेस्ट छ, त्यो स्वाभाविक राम्रो भयो। तर हामीलाई नै बजेट दिएर त्यही काम गरेको भए हामीले अझै धेरै बिगार्थ्यौँ कि जस्तो पनि कता कता लाग्छ होइन। अब महानगरपालिकाको एउटा मुख्य योजना चाहिँ यो 2100 भनेर चाहिँ हामीले यो भिजन 2100 भनेका छौँ। त्यसमा समुन्नत पर्यटकीय पोखरा भन्ने चाहिँ मुख्य त्यसैको सेरोफेरोमा चाहिँ हाम्रा कार्यक्रमहरू गर्ने, त्यसमा पनि ग्रिड भनेर ग्रिन रेजिलियन्स इन्क्लुसिभ डेभलपमेन्ट, त्यसमा पनि हरित उत्थानशील समावेशी विकास भन्ने कुरालाई पनि अलि प्राथमिकता गरेर जोडेको छ।
अब पोखराले अब गर्ने भनेकै पर्यटन, आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने हो र यसले एक नम्बरमा सबैको जनताको पनि अलिकति यहाँको पर्चेसिङ पावर पनि अलिकति बढी हाई पनि छ, उहाँहरूको आवश्यकता भनेकै स्वच्छ वातावरण बनिदियो हुन्थ्यो, यहाँ बस्ने योग्य ठाउँ भए हुन्थ्यो भन्ने अलिकति प्रेसर पनि छ जनप्रतिनिधिहरूलाई, किनभने अलिकति सबै पढ्नुभएको विद्वान टिमहरू बाहिर गएर घुमेर आउनुभएको, यहाँको एउटा घर यहाँ भएको एउटा घर विदेशमा भएको मान्छे पनि यहाँ धेरै हुनुहुन्छ, उहाँहरू उता पनि जानुभएको छ, यहाँ आउँदा उहाँले जे देख्यो आफूले त्यो एक्सपेक्ट गर्ने स्वाभाविक हो। त्यो अलिकति प्रेसर चाहिँ मलाई लाग्छ पोखरामा चाहिँ त्यो अलिक बढी प्रेसर छ कि होइन। त्यो प्रेसरकै अवस्थामा हाम्रा नीति निर्माणहरू गराउँदै गर्दा अब त्रिवर्षीय योजनाले पनि हाम्रो यो भर्खर आवधिक त्रिवर्षीय योजना सकियो, अहिले त फेरि पञ्चवर्षीय योजनामा सुरु भएको छ। त्रिवर्षीय योजनामा पनि यो विशेष गरेर जैव विविधतालाई संरक्षण गर्ने, यहाँको वातावरणलाई राख्ने, हरियाली निर्माण गर्ने, तालहरूको संरक्षण गर्ने, जस्तो मापदण्डहरू निर्धारण गर्ने, सार्वजनिक खुला जमिनहरूलाई चाहिँ संरक्षण गर्ने होइन। अब यो चाहिँ अलिकति त्यो समस्याहरू पर्दै गर्दाखेरि चाहिँ विपद आउन सक्छ है, कहाँ कहाँ चाहिँ जोखिम छ, यी विपद यो एरिया चाहिँ जोखिम छ, यो फल्ट लाइन हो, यो चाहिँ सिङ्क होल भएको एरिया हो भनेर त्यो एरियामा चाहिँ त्यहाँ अलिकति बढी अब अशक्त, कमजोर, अलि नसक्ने मान्छेहरू, त्यस्तै सुकुम्बासी टोलहरूको जस्तो त्यस्तो व्यवस्थित अव्यवस्थित बसोबास भएको क्षेत्रहरू छन्। के आउँदै गर्दा सबभन्दा पहिला उहाँहरू नै समस्यामा पर्ने हुनाले त्यही एउटा चाहिँ यो विपदलाई सम्बोधन गर्ने गरी महानगरपालिकाले ऐन नै लिएर आयो। ऐन लिएर आएर विपदको व्यवस्थापन कोष नै त्यो विपद पर्ने बित्तिकै विपद व्यवस्थापन कोषले निर्णय गरेर उहाँहरूलाई सिफ्टिङ गर्ने हो कि होइन, उहाँहरूलाई आपतकालीन उद्धार गर्ने कुराहरूलाई पनि त्यसमा चाहिँ राखेको छ भने अर्को यो वातावरण र विशेष गरेर प्राकृतिक स्रोत संरक्षण सम्बन्धी त्यो पनि ऐन नै लिएर आएर अगाडि बढाएको छ। यो खुला क्षेत्रमा हुने जुन चाहिँ प्लास्टिकहरू जलाइन्छ यसलाई चाहिँ पूर्ण रूपमा निषेध गर्ने खालको होइन। अनि अब यो कार्यक्रम गर्दै गर्दा अलिकति डेभलपमेन्टमा राख्दाखेरि चाहिँ यो वातावरणको पक्षलाई ध्यान दिनुपर्छ है भन्ने चाहिँ अलिकति बिस्तारै भावना बढ्दैछ होइन। जङ्गल हिजो मास्यौँ अथवा जङ्गलमा एउटा मात्रै अहिले भर्खर वडामा चाहिँ वडा नम्बर 19 मा बाँदरले समस्या पार्यो, बाली र जम्मै वन्यजन्तुको बिचमा कन्फ्लिक्ट आयो, त्यहाँ अब घरकै अलिअलि काटछाट गर्ने के गर्ने रुख काट्ने भन्दै गर्दा त्यो अति सताएर रुख काट्ने भन्दै गर्दा पनि मान्छेको रुखप्रतिको चाहिँ वातावरणप्रतिको त्यति चाहिँ यहीँको अब मिश्रित अझै बढी भनौँ त्यो प्रति नै बढी मान्छेहरूको देखियो भनेको यसले के देखाउँछ त भन्दाखेरि जनचाहना चाहिँ वातावरण चाहिँ संरक्षण होस् है होइन। हिजो जस्तो विकास डोजरै ल्याउनुपर्छ, अब घर घरमै पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ केही घटनाहरू घटिसकेपछि मान्छेहरूलाई चाहिँ ए ठिक त त्यो रहेछ नि। खेती प्रणालीकै कुरा गर्दा होइन, अब अत्याधिक रासायनिक मल, अत्याधिक विषादी र यो दोहन गर्ने किसिमले गर्दै गर्दा त आखिर त दिगो त रहन्छ। त्यसैका कारणहरू चाहिँ केही रोगहरू देखा परे, मानिसमा पनि समस्या देखियो, त्यो उपभोग गर्नेलाई पनि समस्या देखियो। यस्ता खालका यो जुन चाहिँ फ्याक्ट्सहरू भोग्नुभयो नि त, आज त त्यसको असरहरू भोगेर मान्छेहरूले अनि त्यसको फिडब्याक दिन थाल्नुभयो होइन। त्यो आधारमा चाहिँ अलिकति के हो भने कार्यक्रमहरू बनाउँदै गर्दाखेरि चाहिँ यो हरेक दस्तावेजहरूमा पनि त्यो कुराहरू राखिएको छ। र मलाई अहिले लाग्छ अब जे कार्यक्रम गर्दै गर्दा पनि त्यो एउटा पाटो चाहिँ हामीले जलवायुकोले पारेको प्रभाव अथवा त्यसलाई न्यूनीकरण गर्ने अथवा अनुकूलनको मोडलमा चाहिँ यसले चाहिँ सपोर्ट कुन एङ्गलबाट गर्छ, हरेकले चिजले कि त्यसले वातावरणलाई प्रदूषणमा सहयोग गर्छ, कार्बन उत्सर्जनमा सहयोग गर्छ कि त्यसलाई कार्बन न्यूनीकरणमा सहयोग गर्छ भनेर हामीले हेर्ने हो। सार्वजनिक जग्गा, ताल, पोखरी, खोल्सा खोल्सीहरूलाई पनि यो अतिक्रमण नहोस्, त्यहाँ फोहोर पानी फालेर ढललाई पनि न्यूनीकरण गर्ने काम जाउँ, यो नदी तालहरू चाहिँ सरसफाइ गर्नुपर्छ, यो चाहिँ सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ भन्ने यसलाई नै प्राथमिकतामा दिनुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको छौँ।
सीताजी, तपाईँ नेताहरू त निर्वाचनको बेलामा थुप्रै विकासका आश्वासनहरू दिनुहुन्छ अनि कार्यकालभरि एउटा ट्याङ्की बनाउनुहुन्छ, चारवटा मूल बन्द गरिदिनुहुन्छ, एउटा पुल बनाउनुहुन्छ, हजारवटा रुखै ढलाइदिनुहुन्छ, एउटा गाउँमा बाटो लाँदा चारवटा गाउँले बाढी पहिरोको समस्या भोग्नुपर्छ।
यो तरिकाको विकास कहिले बदलिन्छ अथवा भनौँ तपाईँहरूले आश्वासन दिएर धेरै पूर्वाधार विकासलाई मात्रै महत्त्व दिँदा यसका समुदाय स्तरमा थुप्रै चुनौतीहरू हामीहरूले नै देख्न सक्छौँ। अस्ति मात्रै जस्तो लाग्छ तपाईँकै पालिकामा ठुलो एउटा हिम पहिरो पनि आयो, सार्दी खोलाको हिउँ पहिरो आज पनि हाम्रा अगाडि स्मरणमा छ। तपाईँको गाउँपालिका यी सबै कुरामा अझ धेरै भल्नरेबल, अझ धेरै समस्या केन्द्रित पनि देखिन्छ। सो तपाईँहरूको यो जलवायु मैत्री नीति निर्माण गर्ने स्वभाव कहिलेबाट बदलिन्छ अथवा हामीहरूले तपाईँहरूको त्यो स्वभावका लागि कति समय कुर्नुपर्ने हो?
होइन, त्यस्तो त हुन त अहिले यो जनप्रतिनिधिहरूलाई लगाइने एउटा सबैले त्यही भन्ने गर्नुहुन्छ, तर हाम्रो कतिपय कुराहरू त्यहाँको भूगोलमा भर पर्छ, कतिपय कुराहरू त्यहाँको त्यो नदी नालाले भर पर्छ। अहिले हामीले त्यो जथाभावी हो चुनावको बेलामा बोल्दै गर्दा यो गरौँला ऊ गरौँला भने पनि त्यही हिसाबमा हामीले सोद्धा दीर्घकालीन हुने हिसाबले, दीर्घकालीन दिगो विकासको हुने हिसाबले भनिहालेँ अघि मैले, भौतिक पूर्वाधार गर्दा नै हामीले के अरे इस्टिमेट गरेर अनि त्यहाँको डिपिआर गरेर अनि त्यहाँ कतिको नोक्सान हुन्छ, बोट बिरुवा कस्तो हुन्छ, त्यहाँको भूगोल कस्तो छ भन्ने हिसाबले हामीले काम अगाडि बढाएका छौँ।
डिपिआर गरेर।
अब भलै हो हामी स्थानीय सरकारमा जनताले सिधै अपेक्षा गर्ने र जनता आएर सिधै भन्ने ठाउँमा हामी छौँ, तर हामीले त्यो सरकार चलाउँदै गर्दा शासक होइन सेवक बनेर काम गर्नुपर्छ, हामी सेवाका हिसाबले हिँड्नुपर्छ। अहिले हाम्रो आर्थिक वर्ष 2079-80 को बजेटमा नि पूर्वाधारभन्दा मानव संसाधनमा हामीले धेरै जोड दिनपर्छ। शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, कृषिका कुराहरू छन्, पर्यटन प्रवर्धनका कुरा छन्, त्यही हिसाबले हामीले बढी फोकस पनि गरेको हो। त्यही भौगोलिक अवस्थाले पालिका र वडा जोड्ने भूगोल जोड्नका लागि नै हामीले पूर्वाधारलाई अलिकति ध्यान दिनु परेको छ। त्यसमा दुईवटा ठुल्ठुलो नदीहरू छ, पुलहरू पनि बनाउनै पर्यो, यता सेती नदी उता मर्दी नदी, हिँडी खोला नदी हाम्रो एरियाभित्र पर्छन्। अब त्यही हिसाबमा नि अब त्यो नदीले खियाउने भूगोलहरू पनि नदी बग्दा तट जसरी नै खिन्छ त्यो हिसाबले पनि हाम्रो भौगोलिक अवस्था अलि संवेदनशीलै छ। त्यो कारणले अब विकास गर्दै जाँदा हाम्रो नि ध्येय भनेको त मानव संसाधनमै बढी दिनपर्छ भन्दै गर्दा नै पूर्वाधारमै बढी विकासहरू दोहोरिएको पाइन्छ। अब यसलाई पनि एउटा मिलाएर लाँदा पहिला वडा र पालिका जोडिहालेपछि अनि त्यहाँ पछिका कुराहरूलाई मिलाउन सकिन्छ।
यहाँहरूका चुनौतीहरू के छन्? अहिले यहाँहरूको पालिकाको अवस्था हेर्दा जनतालाई आवश्यक पर्ने बाटो, पानी, बत्ती, शिक्षा, स्वास्थ्यमा नै यहाँहरूको ढुकुटी भनौँ, यहाँहरूको क्षमताले धान्न सकेको छैन। यहाँभन्दा पनि धेरै मानव संसाधन विकास अथवा जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्नका लागि, यो सम्बन्धी सचेतना सिर्जना गर्नको लागि यहाँहरूले थुप्रै कामहरू गर्नुपर्नेछ। यो अवस्थामा यहाँहरूका आवश्यकताहरू के के हुन्? अझ भनौँ प्रदेश सरकारले, सङ्घ सरकारले, यो क्षेत्रमा काम गरेका विज्ञहरूले, थुप्रै अनुसन्धान केन्द्रहरूले कस्तो खालको सहजीकरण यहाँहरूलाई गर्दा यहाँहरू एउटा जलवायु मैत्री स्थानीय सरकार बनेर सफल रूपमा अगाडि जान सक्नुहुन्छ?
यस्तो हो, अब त्यो विषयमा त हाम्रो स्थानीय सरकारमा चुनौती धेरै आइहाल्छन्। यसमा हामीलाई सङ्घ प्रदेश सरकारले नीति बनाउने हो, हामीले पनि सकेको नीति बनाउँछौँ, तर स्थानीय सरकारमा स्रोत साधन अलिक कमै हुन्छ। आर्थिक स्रोत साधन कम भएको हिसाबले चाहना धेरै हुँदै हुँदै गर्दा नि हामीले त्यो चाहनालाई पुरा गर्नलाई स्रोत साधनमै रोकिएको हुन्छ। यो सङ्घ प्रदेशले एउटा वहीँबाट एउटा पोलिसी लेभल हाम्रो नेतृत्ववर्गले वहीँबाट एउटा विभाजन गरेर यो सेक्टरले यो काम गरोस्, प्रदेशले यो गर्ने र सङ्घले यो गर्ने भन्ने एउटा कामलाई बाँडफाँड गराएर तोकेर बनाइदियो भने हो सङ्घको नीति छ, हामीले यो गर्नै पर्छ है भन्ने स्थानीय सरकारमा पनि यति पर्सेन्ट बजेट, जस्तै अब म लैङ्गिक हिंसा सम्बन्धी 30% के अरे 14% बजेट हाल्नै पर्छ भन्ने एउटा छ नि अवधारणा, त्यस्तै पोलिसी मेकरहरूले त्यो बनाउने र केन्द्रीय लेभलबाट यो पोलिसीलाई ऐनहरूलाई संशोधन गरेर हुन्छ कि पोलिसीलाई निर्माण गर्दा कता हुन्छ। अब यो सङ्घीय सरकार प्रदेश सरकारले सोच्यो भने स्थानीय सरकार त कार्यकारी पोस्ट हो, ऊ काम गर्न गएको जतिखेर पनि जनतासँग ठोक्किन्छ, घर बस्दा पनि ठोकिया छ भने बाहिर हिँड्दा पनि ठोकिया छ, दुई पाइला हिँडेपछि जनताकै दैलामा जान्छ भनेपछि अब उहाँहरूले पनि त्यो कार्यान्वयन गर्ने बाध्य हुन्छ। र सङ्घ प्रदेशले त्यो समन्वयकारी भूमिका खेलेर वातावरण मैत्री बनाउने, जलवायु मैत्री बनाउन हामी सबैको कर्तव्य हो। मबाटै सुरु गर्नुपर्छ भन्ने उद्देश्यले लाग्यो भने पक्कै सफल हुन्छ।
ढाकाराम सर, थुप्रै सरकारहरू, निकायहरू तथ्याङ्कको अभावमा, अनुसन्धानको अभावमा जलवायु मैत्री नीति निर्माण गर्छु भन्दा पनि अल्मलिए जस्तो, कार्यक्रम ल्याउँछु भन्दा पनि तथ्याङ्क नभए जस्तो देखिन्छ। यो परिप्रेक्ष्यमा जिपास्टको मोर प्रायोरिटाइज सेक्टर जलवायु परिवर्तन बन्न सक्ने सम्भावना कस्तो छ? प्लस जिपास्टलाई गण्डकी प्रदेशलाई नै हेर्दा पर्यटन, जैविक विविधता र जलवायु परिवर्तनको एउटा जोखिम क्षेत्रको रूपमा हामी बुझ्न सक्छौँ। त्यसैले जिपासलाई धेरै क्लाइमेट रेजिलेन्सी, क्लाइमेट चेन्जका प्रभावहरू न्यूनीकरणमा नै जोड गरेर अगाडि बढाउन सकिने सम्भावना कस्तो छ? र प्लस तथ्याङ्क अनुसन्धानका अभावमा अल्मलिरहेका विभिन्न निकायहरूलाई कसरी सहजीकरण गर्न सकिएला?
यसमा चाहिँ हामीले अलि दुई तिनवटा कुराहरू हामीले क्लियरिफाई गर्नुपर्ने छ क्या। जस्तो हामीले अनुसन्धानै किन गर्न सकिरहेका छैनौँ भन्ने कुराबाट सुरु गर्दा ठिक होला। यो रिसर्च गर्ने, अनुसन्धान गर्ने, यसको चाहिँ डेटाहरू जेनेरेट गरेर पोलिसीमा लाने भन्ने कुरा चाहिँ एकदम भिजनरी कुरा हो क्या। र यो भिजनरी भन्ने कुरा चाहिँ टाइम लाग्ने होइन, टाइम लाग्ने भन्ने कुरा। तर हाम्रोमा के भइदियो भन्दाखेरि म अब यो जिपासै सुरु गरेको म आएपछि हो, 3 वर्ष भयो। हामीले 4वटा मुख्यमन्त्री, 6वटा मन्त्री, सचिव 8-9वटा होइन, यो एकदम इन्स्टेबिलिटी भयो के। र यो गभर्मेन्टको भिजनै क्लियरिटीसँग बुझ्न नपाउने, त्यसमा काम गर्न नपाउने होइन। र त्यो यस्ता खालको एजेन्सिजहरूलाई चाहिँ एकदमै प्राइममा राख्ने, सेन्टरमा राख्ने, यस्तै पऱ्यो। अझै कतिपय मन्त्रालयहरूलाई प्रदेशकै के, पालिकाको त छोडिदिउँ, प्रदेशकै मन्त्रालयहरूलाई जिपास भन्ने एजेन्सी छ भनेर चाहिँ थाहा छैन होला, प्रदेश सरकारकै एजेन्सी होइन। हामीहरूमा त्यो समन्वयको चाहिँ त्यस्तो खालको समस्या छ क्या। र यो हुँदै गर्दा हामीले चाहिँ जुन एप्रोच लिएका छौँ त्यसमा हामीले भनेको त गण्डकी प्रदेश चाहिँ यो लिभिङ ल्याबोरेटरी हो क्या क्लाइमेट चेन्जको लागि। यसको जुन तराईदेखि चाहिँ हिमालसँगको यो जैविक विविधता छ नि, यसको लागि चाहिँ यो अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ यो त प्रयोगशाला हो आफैमा होइन। यो क्लाइमेट चेन्जको लागि जुन यो क्लाइमेटको भेरिएसनहरू छ नि, तपाईँको यो 50 मिटरदेखि लिएर होइन 8000 मिटरसम्मको हुने क्लाइमेट भेरिएसनहरू र यो जुन हाम्रो मनसुनको होइन र उयो विन्टरमा यता पश्चिमतिर आउने पानीको होइन, यो यसको चाहिँ एकदमै त्यो डाइभर्स बनाएको छ क्या। र यो जलवायु अध्ययन गर्नको लागि त वान अफ the best भनौँ न लिभिङ ल्याबोरेटरी हो र यो एकदम प्राथमिकतामा छ। र हाम्रा हरेक जलवायु परिवर्तन भनेको यस्तो कुरा भयो कि तपाईँले यसले चाहिँ निश्चित एउटा कुरालाई मात्रै छुँदैन कि, एकदम बहुआयामिक छ नि त। र यो अनुसन्धान पनि त्यस्तै बहुआयामिक र हरेक क्षेत्रहरूले चाहिँ त्यसलाई छुन्छ। तर हामीले फेरि पनि त्यो नीतिमा जाने बेलामा हाम्रा नीतिहरू बनाउने बेलामा हामीले कस्तो बनाइरहेका छौँ भन्दाखेरि एकदम जेनरल के, त्यो खास नीति त हामीले 5-5 वर्षमा परिवर्तन गर्न सक्छौँ नि, त्यो किन राखेको भन्दाखेरि यो 5 वर्षलाई चाहिँ हामीले यो प्राथमिकता राख्ने, एकदम प्रायोरिटाइज गर्ने भनेर हुन्छ क्या। यो प्रायोरिटाइज गर्ने काम चाहिँ फेरि हामीले चाहिँ सजेसन मात्रै दिने हो हाम्रो एक्सपर्ट जस्तोले, तर त्यो रोजेर यो प्रायोरिटी हो हाम्रो भनेर भन्न सक्ने त पोलिटिसियनले हो क्या, सरकारले या पोलिटिसियनले इन जेनरल भनौँ न।
सरकारले।
र यो हाम्रोमा एकदमै हामीले प्रायोरिटाइज गर्न चाहिँ सकेको छैनौँ क्या। र यो प्रायोरिटाइज गरेर चाहिँ यो बजेट छुट्याउने भन्ने हुन्छ नि, हो त्यसमा चाहिँ एकदमै त्यो मिलेको छैन क्या। तपाईँले चाहिँ नीति जस्तो म त एकदम एक्जिक्युटिभ डिरेक्टर होइन, अब एक्जिक्युटिभ डिरेक्टर त एक्जिक्युट गर्ने हो, तर मलाई चाहिँ गाइड कहाँबाट गर्नु पऱ्यो भन्दाखेरि त्यो नीतिको डकुमेन्टले गर्नु पऱ्यो, ऐनकोले गर्नु पऱ्यो, नियमावलीले गर्नु पऱ्यो होइन, त्यसको कार्यविधिले गर्नु पऱ्यो। एक्जिक्युट गर्ने बेलासम्म राम्रोसँग अध्ययन गर्ने हो भने चाहिँ ल लगभग सबै कुरा गर्न मिल्ने जस्तो हिसाबले लेखिदिन्छौँ क्या हामीले। र लास्टमा एउटा समितिले चाहिँ निर्णय गर्ने आवश्यक पऱ्यो भनेर लास्ट एउटा पोइन्ट चाहिँ त्यो समितिलाई छोडिदिन्छौँ क्या, त्यत्रो माथिसम्मको चाहिँ उसले गाइड लास्टमा एउटा समितिले चाहिँ निर्णय गर्ने। त्यही भएर हामीले लेख्ने डकुमेन्टहरूमा चाहिँ हामीले यो प्रायोरिटाइजहरू चाहिँ एकदमै गर्नुपर्ने छ। र यसमा चाहिँ फेरि कस्तो भयो भन्दाखेरि यो नीति निर्माता भनेको राजनीतिले गर्ने हो नि त, होइन। तर मलाई चाहिँ यो आरोप लगाएको होइन, होइन, तर हामीले चाहिँ यो राजनीतिलाई चाहिँ यो नीति बनाउनमा चाहिँ एकदमै पुगेको छैन या पुर्याउन सकेको छैनौँ जस्तो चाहिँ लाग्छ क्या। अनि हाम्रोमा चाहिँ अब त्यो धेरै नै ब्युरोक्रेटिक सिस्टम भयो क्या अनुसन्धानको लागि, एकदमै कन्ट्रोल गर्न पर्ने, एकदमै मोनिटरिङ गर्ने होइन। त्यो अलिक फ्रिली जुन प्राज्ञिक क्षेत्र भनेको त अलिकति ओपन हो नि त, त्यो ओपननेस चाहिँ हुन नदिने के, त्यसलाई चाहिँ एकदमै क्लोज गरेर एकदम ब्युरोक्रेटिक उसमा ल्याउने।
अथवा यसलाई ढाकाराम सर, यो पोलिटिकल लिडर ड्रिभन हाम्रो रिसर्चको वर्तमान अवस्था अथवा भनौँ धेरै पोलिटिकल ड्रिभन यो मेकानिजमलाई कसरी साइन्स ड्रिभन, रिसर्च ड्रिभन बनाउन सकिन्छ, यसको रिजोल्युसन चाहिँ के होला जुन यहाँले यहाँको करियरमा जुन यो तादेमदता नमिलेको व्यक्त गरिराख्नु भएको,
यसमा चाहिँ त्यो हुन्छ नि, जस्तो हामीले भनेको चाहिँ जस्तो यो कहाँनिर एकदम समस्या परेछ भन्दाखेरि ट्याक्स पेयरको पैसामा पुरै डिसिसन पोलिटिसियनको हो, वर्ल्ड वाइड नै हो होइन, त्यो हुन्छ। तर हामीले कहाँ छुट्याउन सकेनौँ भन्दाखेरि जब हामीले चाहिँ त्यो ट्याक्स पेयरको पैसा चाहिँ यता एकाडेमिसियनहरूलाई दिन खोज्यौँ नि, त्यसमा चाहिँ त्यो फ्रिडम दिएनौँ क्या, त्यसमा पनि हामीले चाहिँ पोलिटिकल इन्फ्लुएन्स गऱ्यौँ। र पोलिटिकल इन्फ्लुएन्स भनेको not in the right sense क्या, जस्तो पोलिटिकल इन्फ्लुएन्स भनेको तपाईँको प्रायोरिटीहरू चाहिँ पत्ता लगाउने, पोलिटिकलाइज भन्नाले त्यसलाई भनौँ न ब्याड पोलिटिक्स गऱ्यौँ होइन।
पोलिटिकलाइज गऱ्यौँ भन्न मिल्यो त्यसलाई?
जस्तो पोलिटिक्स भनेको आफैमा प्रायोरिटी छुट्याउने हो, त्यो रणनीति बनाउने हो र त्यसको रिजल्टहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो, त्यो पोलिटिक्स हो नि त। तर हामीले त्यो पोलिटिक्स गरेनौँ कि त्यो एकदमै त्यो आजकल मैले प्रयोग गर्ने चाहिँ यो मनोरोगको भाषाले होइन, यो एकदमै त्यो दलीय हिसाबले, एकदमै गुड हिसाबले होइन, त्यो हिसाबले हामीले चाहिँ जुन प्राज्ञिक क्षेत्रलाई चाहिँ विभाजन गरेर र हेर्ने गरेर र घुसायौँ नि, त्यसले गर्दाखेरि चाहिँ यो होल अनुसन्धानको इकोसिस्टम नै क्षयकरण भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो एकदमै यो कसैले कसैलाई नै ट्रस्ट गर्ने चाहिँ माहौलै, विश्वास गर्ने माहौलै भएन क्या यहाँ।
रिजोल्युसन के होला?
रेजोल्युसन त त्यही हो, पोलिटिसियन्सबाटै सुरु हुन्छ होइन, यो पोलिटिसियनबाट नै सुरु हुन्छ। र चाणक्यले एकदम राम्रो भनेको छ क्या यसमा चाहिँ, त्यो जब यो राज्यले चाहिँ यो एकाडेमिकलाई इन्फ्लुएन्स गर्छ नि, यो रोकिन चाहिँ एकाडेमिसियनै रोकिनुपर्छ अरे के होइन, यो उसले त उसको त धर्म हो अरे के, उसको आफ्नो सङ्गठन विस्तार गर्ने, राजनीतिक इन्फ्लुएन्स गर्ने, अनि यो प्राज्ञिक व्यक्तिहरू चाहिँ त्यसमा लोभिनु हुन्न अरे क्या। त त्यो चाहिँ चुनौती भयो होइन। तर अब त्यो चाहिँ अहिले अलिकति नदेखेको भएर भिजनरी त पोलिटिसियनै हुन्छ नि, भिजनरी त पोलिटिसियन हुन्छ। त्यही भएर यसमा चाहिँ अब एकाडेमिक क्षेत्रहरू चाहिँ त्यतातिर चाहिँ पावरतिर चाहिँ ढल्केको अवस्था हाम्रो भएको बेलामा पोलिटिसियनहरूले अलिक भिजनरी एक स्टेप अगाडि गएर चाहिँ त्यसलाई रोक्ने भन्ने चाहिँ बनाउनुपर्छ। त्यसको एक स्टेप राम्रो यहाँ अहिले गण्डकी प्रदेशमा हामीले गण्डकी विश्वविद्यालय यहाँ स्थापना गर्दै गर्दा प्रदेश सरकारले त्यो बोर्ड अफ ट्रस्टिजबाट चलोस् होइन, यसको मुख्यमन्त्री चाहिँ त्यसको नबनोस् भनेर त्यो चाहिँ एकदमै राम्रो कदम चाहिँ सुरु गरेको। तर हामीले चाहिँ के भुल्नु हुँदैन भन्दाखेरि कुनै पनि कुराहरू एब्सोल्युटमा हुँदैन क्या, यो रिलेटिभली हुँदै जाने हो, बिस्तारै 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 सुधारेर जाने हो। हामीले त त्यो हुँदैमा चाहिँ त्यो एकदमै चोखिन्छ, एकदमै हुन्न भन्ने सोच्यौँ, त्यो हुँदैन। अब आजै दिनसँग कुरा गर्ने बेलामा त्यहाँ चाहिँ अब त्यो विभिन्न पार्टीको विद्यार्थी सङ्गठनहरूको चाहिँ इकाइहरू स्थापना भइसक्यो भन्ने कुरा आइसकेछ होइन। त्यो बिस्तारै भनौँ न, त्यो सँगालिँदै सँगालिँदै अब अर्को युनिभर्सिटी खोल्दा अझै एक स्टेप जाला होइन, त्यो हुँदै गर्ला। अब रिजोल्युसन चाहिँ त्यही अब अलिकति पोलिटिसियनसँगै मेरो एक्सपेक्टेसन बढिरह्यो यसमा चाहिँ। अब यता एकाडेमिसियनहरूलाई त अनुरोध गर्ने कुरो भयो होइन, दुइटैलाई अनुरोध रह्यो।
मनोहर सर, थुप्रै जलवायु परिवर्तन सम्बन्धीका अन्तर्राष्ट्रिय भेला सम्मेलन, अझ भनौँ 1995बाट हरेक वर्षेनी हुन लागेको COP, conference of parties, त्यसमा नेपालको पनि सहभागिता देखिन्छ अनि हामीले त्यहाँ प्रतिबद्धता पनि जनाएका छौँ कि हामी राष्ट्रिय रूपमा नेसनल एडप्टेसन प्लान बनाउँछौँ, राष्ट्रिय अनुकूलनको एउटा नीति बनाउँछौँ भनेका छौँ। र अहिले आएर COP 28 पछिको परिस्थितिलाई हेर्दा हामीले धेरै लामो समयदेखि लोकल एडप्टेसन प्लान पनि बनाउँछौँ भनेर प्रतिबद्धता गरेका छौँ, जसलाई हामी नेसनल एडप्टेसन प्लानको एउटा कार्यान्वयनको रणनीति भनेर पनि भन्छौँ। अब पोखरा महानगरपालिकाको पछिल्लो कार्यमूल्याङ्कनलाई हेर्दा यहाँहरूले जनताका मुख्य प्राथमिकतामा परेका विषयहरूमा पनि यहाँहरूको कार्य सम्पादनमा निकै न्यून नम्बर आएको, सबैले एप्रिसिएट गर्न नसक्ने यहाँहरूको पर्फर्मेन्स भइराख्दा जलवायु परिवर्तनले थप प्रभावित समुदायहरूले यहाँहरूको सरकार सञ्चालन जलवायु परिवर्तन मैत्री हुन्छ, वातावरण मैत्री हुन्छ भनेर कसरी विश्वास गर्ने?
अब महानगरपालिकाको कार्यक्षमता यो भर्खर एउटा मूल्याङ्कनबाट आएको नम्बर भन्ने आयो होइन। यहाँ दुई तिनवटा नम्बर छन् क्या। एउटा स्थानीय लिजा भन्ने छ, लोकल गभर्मेन्टको ओभरअल पर्फर्मेन्स मेजर गर्ने, महानगरपालिकाको त्यो गत वर्षको तुलनामा 20-30% नम्बरै बढी आएको छ, 85 आएको छ। एउटा एफआरए भन्ने छ र अहिले चाहिँ यो वित्त आयोगबाट प्रकाशित अनुसार रहेको र हामीले फेरि त्यसमा चाहिँ आइसक्यो, अपर आयो नि, अब हेर्दै गर्दा त्यो क्राइटेरियाहरू केही मिट नभएको भनेर हामीले फेरि पुनरावलोकन गरिरहेको छौँ कि होइन। के हो भने हामीले गर्दा गर्दै नआएको, गर्दा गरिरहेको काममा चाहिँ नम्बर नआएको कुरालाई फेरि त्यत्तिको नम्बरको हिसाबले हेर्ने दृष्टिकोण फरक नपरोस् है भने हो अपिल गरिरहेको छौँ, किनभने हामीले गरेका छौँ भएको कुरा नगर्न धेरै कुरा बाँकी छ, किनभने यो सहर ठुलो सहर हो, यहाँ धेरै छ, आवश्यकताहरू धेरै छ, इच्छाहरू धेरै छ होइन। स्रोत फेरि पालिका सरकार आफैमा स्रोत प्रशस्त स्रोत नभएको कुरा पनि हो। तैपनि यो विकासमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। पालिकाहरूको तुलना गर्दै गर्दा हामीले केही उल्लेखनीय योसित रिलेटेड कुराहरू भूमि वर्गीकरण गर्नुपर्ने थियो। हामीले भूमि वर्गीकरण अगाडि सक्ने पालिकाहरू मध्येमा पऱ्यौँ। हामीले अहिले कृषि र गैर कृषि भनेर छुट्यायौँ। 19.3% जति कृषि, त्यसपछि बाँकी रहेको गैर कृषि भन्यौँ। अरू गैर कृषि ठाउँमा केही ताल तलाईहरूमा भएको दलदलहरू पुरेको, त्यो सिमसार क्षेत्र पुरेको ठाउँमा केही चाहिँ महानगरपालिकाले एक्सन पनि लियो होइन। अब त्यो न्यूनीकरण गर्न, अर्को स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ, लोकल चिजहरूको ब्रान्डिङ गर्नुपर्छ। यहीँ भएको सकेसम्म चाहिँ हामीले यो कार्बनको माइलेज भन्छ नि, फुड माइलेजमा कार्बनको चाहिँ फुटप्रिन्ट घटाउनुपर्छ। यही उत्पादन भएको चिजहरू भयो भने ग्रामीण क्षेत्रबाट ल्याएर अब यो कृषि एम्बुलेन्स ल्याएर उत्पादक र उपभोक्ता बिचको ताजा खुवाएर चाहिँ जुन चाहिँ पोस्ट हार्भेस्ट लसेसहरू हुन्छ नि 30% जतिको एभरेजमा नेपालको राष्ट्रिय तथ्याङ्कमा देखिन्छ, त्यसलाई घटाउने प्रयासहरू र हाम्रा कार्यक्रमहरू अहिले हामीले पनि यो नयाँ इनोभेटिभ क्रियाकलापहरू आवश्यक पर्ने ट्रेनिङहरू चाहिँ सिपमूलक तालिमहरू चाहिँ विशेष गरेर यही चाहिँ दिनानुदिन आवश्यक पर्ने यहीँको लोकलले प्रयोग गर्न सकोस् भन्ने कुराहरूलाई पनि अलिकति जोड दिएका छौँ। जस्तो विशेष गरेर खेतीहरूप्रति चाहिँ यही गडौला मल निकाल्ने होइन, अर्ग्यानिक खेतीबाट प्रयोग गर्ने प्रणालीहरूलाई पनि विकास गरेका छौँ। स्ट्रङली आवाज के उठाउनुपर्छ भने हामीले यहाँबाट बसेर चाहिँ वातावरण संरक्षण गरेर हामीले चाहिँ यो कार्बन बढी सोसेको आधारमा चाहिँ हामीलाई खै त नि छिमेकी राष्ट्र चाइना र इन्डिया दुईटा देश ठुला देश छन्, यो जनसङ्ख्या नि धेरै छ, उद्योग व्यवसाय धेरै छन्, कार्बन पनि तिनीहरूले धेरै निकालेका छन्। तर हामी यो बिचमा बसेर तिनैको कार्बनले चाहिँ हामीलाई पोल्युसन गराएर चाहिँ हाम्रो सिटीहरू चाहिँ अथवा यहाँको कम्युनिटीलाई बढी असर परिरहेछ। यसमा चाहिँ हाम्रो लबिङ गर्नु पऱ्यो। यहाँको पोलिटिसियनले, यहाँको मेयर जाँदा, उपमेयर जाँदा अथवा यहाँको सांसदहरू जाँदा, विदेश जाँदा कुनै पनि फोरममा अथवा इन्टरनेसनल फोरममा बोल्न के पऱ्यो भने हामीले गर्दै नगरेको, खाँदै नखाएको विष कसरी लाग्यो भन्ने कुरालाई चाहिँ अलिकति प्रष्ट बुझाएर अनि त्यो कुराहरूबाट फन्ड पनि लिएर आएर त्यो ग्रामीण क्षेत्रमा बसेको अथवा उसले पोल्युसन कम गरेको ठाउँमा हामीले पुऱ्याएर उसलाई उसको पनि भविष्य बनाउन सकियो, उसलाई पनि रोजगार दिन सकियो, उसका छोराछोरीले पनि स्कलरसिप पाएर चाहिँ ऊ आनन्दले त्यहाँ बस्न सक्ने वातावरण बनाउन सक्यो भने अनि सबैको चाहिँ जित हुन्छ। त्यो मोडलमा चाहिँ जानुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिमतिर म मनोहर सरलाई फेरि सर्टली सोध्न चाहन्छु, पोखरा महानगरपालिकालाई वातावरण मैत्री सहरको रूपमा विकास गर्न, जलवायु परिवर्तनको प्रभाव यो महानगरपालिकाभित्र न्यूनीकरण गर्न माथिल्लो निकायबाट भनौँ, सङ्घबाट, प्रदेशबाट, विभिन्न अन्तर्राष्ट्रिय निकायबाट आवश्यकता के छ? कस्तो खालको प्राविधिक सहयोग सहजीकरणले महानगर थप जलवायु मैत्री, वातावरण मैत्री महानगर बन्न सक्छ?
अब यो सबै सेक्टरको सहयोग चाहिनै हाल्छ। अब मेन कुरा चाहिँ राज्यको पोलिसीमै के आउनु पर्यो भने मैले अहिले पनि भने ऊर्जालाई घर घरमा विस्थापन, ग्यास चुलो विस्थापन गर्ने गरी र यो भेहिकलहरूमा चाहिँ इलेक्ट्रिक भेहिकलमा जाने गरी ऊर्जा खपतमा त्यसमा पनि कस्ट बढाएर होइन कि हाम्रै देशको उत्पादन भएपछि हामीले बाहिर सस्तोमा बेच्ने, यही कस्टमा यही चाहिँ त्यो हिसाबले जानुपर्छ। एक नम्बरमा चाहिँ ऊर्जाका कुराहरूमा ध्यान दिनुपर्छ। दुई नम्बरमा हाम्रो उद्योग धन्दाले पनि सुपथ दरमा उहाँहरूले बिजुली पाउनुपर्छ, जसले गर्दा हाम्रो उत्पादन चाहिँ प्रतिस्पर्धी बन्न सकोस्, लागत कम हुन्छ, प्रतिस्पर्धी बन्न सकोस् र यहाँका स्थानीय उत्पादनहरू बढ्न जान्छ, जसले गर्दा कच्चा पदार्थ उत्पादन गर्नेहरूको पनि रोजीरोटी बढ्छ। यही ठाउँमा कमसेकम धेरै टाढाबाट ल्याउँदा ढुवानीमा हुने हामीले पोल्युसनहरू पनि कम गर्न सकिन्छ। यो कुरामा पनि अलिक स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कुराहरू पनि ल्याउनु पऱ्यो। अहिले त बिस्तारै चाहिँ स्थानीय उत्पादनहरू धराशायी हुने, त्योभन्दा कममा सस्तोको बाहिरको आउने अनि यहाँको उद्योग बन्द गर्ने अनि बाहिरको सामान ल्याएर चाहिँ अनि दलाल पुँजीवाद जस्तो मोडलमा चाहिँ अनि हामी बजार विस्तार गरिरहेको अवस्था पनि छ। त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। र यो पर्यटनलाई एउटाले मात्रै पर्यटन भनेर भएन। यो पोखराले यत्रो माग गरिरहेछ, कति भनिसक्यो पोखरा पर्यटनको सहर हो, जो आउँदा नि एकचोटि पोखरा आउँदैछ नै, हरेक हिसाबले प्रकृतिले अरूले जतिले दिए पनि यो सुन्दर नै छ। यसलाई अब घोषणा पनि डिक्लेयर पनि त गर्नु पऱ्यो नि, हाम्रो यो सिटी हो, हामी यसलाई चाहिँ कार्बन न्युट्रल सिटीको रूपमा विकास गरेका छौँ भनेर कति एयरप्लेनहरू हुन्छन्, जस्तो यति एयरलाइनमै जाँदाखेरि चाहिँ यो कार्बन न्युट्रल भनेर आइरहेको जस्तै यसलाई चाहिँ कार्बन न्युट्रल सिटीको रूपमा विकास गर्न सकेर चाहिँ हामीले ब्रान्ड बनाउन सक्यौँ भने देश विदेशबाट अरू अरू यो ठाउँमा चाहिँ मान्छेहरू ल्याउन सकिन्छ। त्यो हिसाबमा पनि लाग्नुपर्छ। र यहाँ एक्सपर्टिज पालिका स्थानीय सरकार आफैमा सक्षम छैन, म्यान पावरहरूको हिसाबमा पनि अध्ययन अनुसन्धान धेरै वर्षपछि धेरै वर्षदेखि निरन्तर रूपमा कति अध्ययन अनुसन्धानहरू भए, कति सङ्घ संस्थाहरू आए, धेरैको ध्यान केन्द्रित भएको छ। भर्खर अब कार्तिकमा यहाँ अब संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरस पनि आउनुभयो, उहाँ आफै अन्नपूर्ण बेस क्याम्पमा पुग्नुभयो, यहाँका डाँडामा गएर हेर्नुभयो। उहाँले त्यही बेलामै आएर हेर्दा ओहो यो त सबैभन्दा यो त यो कारणले हिउँ पग्लिँदैछ, हाम्रो त एसियाको टावरै भन्छ यहाँ हिमाल भनेको, यो सबैलाई जीवन्त बनाएको छ। यति एउटा हिमाल गयो भने पनि यहाँ कति इकोसिस्टमहरू बिग्रिन्छ होइन। अब यो हिसाबले यसलाई चाहिँ यो चाहिँ महत्त्वपूर्ण पाटो हो है। आज विकासको यो भौतिक संरचना देखिने टावरहरूभन्दा यी नेचुरल प्राकृतिक कुराहरू चाहिँ महत्त्वपूर्ण हो भन्ने हिसाबले यसलाई चाहिँ अब अझै संरक्षण, अझै म त भन्छु संरक्षण नै पुगेको छैन, अझै दोहन गर्ने, अझै मौका मिल्न साथ आँखा झिम्काउन साथ चाहिँ दायाँ बायाँ गर्ने खालका नियतहरू छन् नि। यसलाई चाहिँ हामीले जोगाउन चाहिँ अझै स्टिकैलाई चाहिँ पहिचानै गरेर अझै स्टिकको हिसाबमा पनि जानुपर्छ।
कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। म सीताजीलाई सोध्न चाहन्छु, सचेतनाको अभावले सरकार सञ्चालनमा रहेकाहरूमा ज्ञानको अभावले पनि हाम्रा स्वभावहरू जलवायु मैत्री, वातावरण मैत्री बन्न सकेका छैनन्। यो अवस्थामा सबै पालिका स्तरीय नेतृत्वहरूलाई, विभिन्न तहगत नेतृत्वहरूलाई वातावरण मैत्री बन्नलाई के गर्न सकिएला? के गर्यो भने यो नेतृत्व वर्ग अलिकति जलवायु केन्द्रित वातावरण मैत्री बन्न सक्छ?
यो सङ्घीय संरचनाको दोस्रो कार्यकालको हिसाबले चलिरहँदा जनप्रतिनिधिहरू सिधै कति अनुभवले आउनुहुन्छ, कति अनुसन्धानले आउनुहुन्छ भने सिधै कोही अब यो राजनीतिक भनिहाल्नुभयो, धेरै प्रकारले त्यहाँ जनप्रतिनिधि जोडिएका हुन्छन्। त्यसमा हामीले अब राष्ट्रिय अन्तर्राष्ट्रिय यो समस्या भनेको त हाम्रो सीमित ठाउँको मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय ज्वलन्त समस्या हो। यो समस्यालाई हल गर्नलाई हामीले धेरै कुरालाई सुधार गर्नुपर्छ। जस्तै अघि भनियो यो धुवाँ धुलोबाट कम गर्नलाई इलेक्ट्रोनिक गाडीहरूको चाप बढाउनु पर्यो, यातायातमा सुधार ल्याउनु पर्यो, यो धेरै कुराको इकोसिस्टमहरूलाई नि सुधार ल्याउनु पर्यो। अब हामी कसरी जाने भन्ने कुरामा यो कर्मचारी अघि भन्नुभयो सरले अनुसन्धानका पाटोहरू छ, गण्डकी प्रदेशले यत्रो अनुसन्धान रहेछ तर पालिकासम्म उहाँहरू नि पुगिसक्नु भएन। त्यो ल्याउनु पर्यो सचेतनाका कार्यक्रमहरू, जनजागरणका कार्यक्रमहरू, जनतालाई बुझाउनु पर्यो फोहोर मैला भनेको यसरी जानुपर्छ भन्ने कुरा हो। स्थानीय लेभलबाट स्थानीय सरकारबाट देखाउने सशक्तिकरणका कार्यक्रमहरू गरेका छौँ। तर हामीसँग छुट्टै एउटा प्रदेश सरकार अब अनुसन्धानका यत्र यत्र कार्यालय रहेछन्, अब उहाँहरूबाट नि यो यसरी लानुपर्छ है भन्ने एउटा अब हुन त यहाँ धेरै कुरा राजनीतिमा जोडियो, जनप्रतिनिधि नेतृत्ववर्गमा जोडियो, तर नेतृत्ववर्गलाई नि गाइड गर्ने भनेको त हामी कर्मचारी ब्युरोले हो नि त। तपाईँहरू यसरी जानुहोस्, यो गर्नुपर्छ भन्यो भने खासै नमान्ने त्यस्तो लडाइँ ढिपी गर्ने खाले त म आफू लो लेभल भएर हो कि जनताका खुसीलाई आफ्नो खुसी सोचेर हुन्छ हजुरहरूले राम्रो सुझाव ल्याउनु भयो, यो कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले जानपर्छ नेतृत्ववर्ग पनि। र अब हाम्रो कर्मचारी वर्गहरूले नि गर्ने सहयोगहरू गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय समस्या अन्तर्राष्ट्रियको नीति निर्माण परिधिमा रहेर राष्ट्र अब सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारले, त्यहाँको जनताहरूले ग्रामीण भेगमा यस्तो नबोल्ने, नबुझ्ने, अब आवाज उठाउन नसक्ने जनताहरूसम्म पनि यस्ता सचेतना कार्यक्रमहरू बा जलवायु परिवर्तनका कार्यक्रमहरूलाई हामी यसरी लानुपर्छ भन्ने कुरा। कतिपय जनतालाई त यो जलवायु परिवर्तनले के असर पारेको छ, अब अहिले मैले हाम्रो धितालमा सुन्तला हुन्छ भन्ने थाहा थिएन, अहिले यो तापक्रमको लेभल बढेर ह्याङ्जामा हुने सुन्तला धितालमा अहिले आजै मात्र म त्यहाँ अनुगमनमा जाँदा 1000 बिरुवा सुन्तला रोप्ने एउटा कृषकले बनाउनु भएको। अब यो ओह्रालो हामी सुन्तला खेतीमा जाँदैछौँ भने यो क्लाइमेट चेन्जकै कारणले त हो। यस्तै परिवर्तनलाई हामीले ध्यानमा राखेर हामीबाटै सुध्रिनुपर्छ, जनतामै सचेतना कार्यक्रम ल्याउनुपर्छ, भएका स्रोत साधनलाई ऊर्जाबाट जोडिनुपर्छ, धुवाँ धुलोबाट अलिकति कम गराउनुपर्छ, बाढी पहिरो भौगोलिक अवस्था नदी नालालाई अलिकति व्यवस्थित गर्नुपर्छ, भौतिक पूर्वाधारलाई व्यवस्थित तरिकाले लानुपर्छ, एउटा डिपिआर गरेर लानुपर्छ भन्ने सबैमा एउटा नेतृत्ववर्ग राष्ट्र अन्तर्राष्ट्रिय त्यो सबैले सोचिदिन पर्यो र त्यही अगाडि बढ्यौँ भने यो छिट्टै रिजल्ट देखिने त होइन, बिस्तारै केही परिवर्तन हुँदै जान्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। जलवायु परिवर्तनका प्रभाव र जलवायु परिवर्तनको क्षेत्रमा कार्य गर्नका लागि एकल प्रयासले मात्रै यो सम्भव छैन। तहगत रूपमा विभिन्न निकायमा रहेका नेतृत्ववर्ग, त्योसँग काम गर्ने कर्मचारी तन्त्र र समुदाय, यो सबैले सामूहिक अभ्यास गरेर मात्रै जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्न सकिन्छ। जलवायु परिवर्तनका विभिन्न कार्यक्रमहरूलाई सफल पार्नका लागि पनि विभिन्न तह र तब्कामा रहेका समुदाय, कर्मचारी, नेतृत्ववर्गदेखि सबैको आपसी समझदारी र सामूहिक अभ्यासले मात्रै जलवायु परिवर्तनसँग हामी जुझ्न सक्छौँ, यसका प्रभावहरूलाई न्यूनीकरण गर्न सक्छौँ। यो विचारको लागि यहाँहरू तिनैजनालाई धन्यवाद दिँदै कार्यक्रम क्लाइमेट डायलगलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, पर्यटन विकास गर्नुपर्छ।
डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट चाहिँ इन्भल्भ हुन पाउँछौँ।
कार्यक्रम क्लाइमेट डायलग।
हेबिटाट डिस्ट्रक्सन भइरहेको छ वाइल्ड लाइफको।
हरेक मौसममा हरेक प्रकारका पर्यटकहरू घुम्न आएका हुन्छन्।
जलवायु परिवर्तनलाई चाहिँ फाइट नै गरेर जाने।